बजेट आयो, वास्तवमा साँच्चै नै हामीले एकदमै त्यसको स्वागत गऱ्यौँ र एकदमै राम्रो बजेट आएको छ। सबै प्राइभेट सेक्टरको समस्याहरू जुन हामीले बारम्बार हाम्रा जुन कुराहरू राख्यौँ ती कुरालाई समेटेर, मतलब अधिकांश कुरालाई समेटेको छ, 100% समेटेको छैन, तर जे जति समेटेको छ अहिलेको यो अवस्थामा यो अर्थतन्त्र चलायमान नहुँदाखेरि र राज्यको पनि अवस्था अहिले गाह्रै अवस्थामा पनि यसरी मेहनत गरेर जुन बजेट हिजो आएको छ त्यसको चाहिँ हामीले स्वागत गर्छौँ। चेम्बरले राखेका अधिकांश सुझावहरू आएका छन् होइन, भन्नुपर्दाखेरि 70-80% सुझावहरू आएका छन् र हामीले एउटा विशेष गरेर चाहिँ यो अहिलेको अर्थतन्त्र चलायमान नहुनुको कारण चाहिँ त्यो सबभन्दा पहिला त रियल इस्टेट व्यवसाय फस्टाउनुपर्छ भन्ने कुरालाई हामीले राखेका थियौँ र रियल इस्टेट व्यवसायलाई चलायमान गर्न यो बजेटले निकै मद्दत पुर्याएको छ, निकै कुराहरू आएका छन् होइन। अब जस्तो भनौँ न, अब तपाईँको जुन हदबन्दीको कारणले अड्केर बसेका केही व्यवसायहरूलाई पनि निकासा दिएको छ र हदबन्दी बढाउने कुरा पनि भएको छ र रियल इस्टेट लगायत अन्य उद्योग धन्दालाई पनि यो हदबन्दी बढाउने भन्ने कुरा आएको छ, त्यो धेरै सराहनीय कुरा छ। त्यसको साथसाथै अब 1 लाख घर अपार्टमेन्ट सुरक्षा निकायलाई कर्मचारीहरूलाई बिक्री गर्ने भन्ने कुरा आएको छ। त्यसमा कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोषसँग समन्वय गरेर सस्तो ब्याज दरमा र त्यो चाहिँ प्राइभेट सेक्टरसँग मिलेर अगाडि बढ्ने भन्ने कुरा भएको छ। त्यसले पनि एउटा अर्को माइलस्टोन एचिभ भएको म भन्छु त्यसलाई होइन। र त्यसपछि आएर अब विदेशीहरूलाई हामीले एउटा कुरा चाहिँ विदेशीहरूलाई अपार्टमेन्ट बिक्री गर्न खुल्ला गर्नुपर्छ भन्ने कुरालाई चाहिँ हिजोको बजेटले चाहिँ नि एक्ज्याक्टली त्यो नगरिकन लिजमा दिने व्यवस्था चाहिँ गरेको छ। त्यसलाई पनि हामीले सकारात्मक हिसाबले लियौँ, किन आज पनि संसारमा कतिपय देशहरूमा त्यहाँका नागरिकले पनि जग्गा घर किन्न पाउँदैनन्। जस्तै अब यहाँ अब हामी नेपालीले त किन्न पाउँछौँ, तर विदेशीले लिजमा चाहिँ लिन पाउने व्यवस्था भएको छ। अब कार्यविधिहरू यसलाई अब कार्यान्वयनको कुरा आउँछ, कार्यविधिको कुरा आउँछ। यसपालि हामीले चाहिँ के सोचेका छौँ भने हामी चेम्बर चाहिँ अब पछि पछि लागेर यो कार्यविधि बनाउने र कार्यान्वयन गराउने पक्षमा हामी चाहिँ अब लागे लागे गर्छु भन्ने कुरा हामीले लिएका छौँ। झन्डै झन्डै 6 खर्ब रुपियाँ आन्तरिक ऋण, त्यसपछि वैदेशिक सहायता ऋणको कुरा आएको छ। त्यो कहाँसम्म अब हुन त वैदेशिक ऋण लगायत बाहिरबाट आउने अनुदानहरूको विषयमा राज्यले कुरा गरेको पनि होला त्यो डिप्लोमेटिक तौरबाट, तर यो अलिकति ओभर एम्बिसियस देखिन्छ होइन। तर अब जुन किसिमको बजेट अन्य जुन प्यारामिटरहरू बजेटले बोलेको छ त्यो सबै यदि उद्योग व्यवसाय राम्रोसँग चल्ने हो भने जुन 13 खर्ब चान्चुनको जुन छ त्यो त पुरा हुन्छ हेर्नुहोस् है, अलिअलि डेफिसिट हुन सक्ला, तर यसमा हामी अहिले कमेन्ट गरि नहालौँ। गाह्रो चाहिँ छ, यसलाई मिहिनेत चाहिँ गर्नुपर्छ राज्यले पनि।